यति गर्न पाउँदा नि जे होस् धेरै खुसी लाग्छ क्या साथीहरू। यति दिनभरि दोकानमा दिनभरि काम होइन, दिनभरि मेहनत गरे पनि 5 मिनट अथवा आधी घन्टा आफ्नो लागि यति समय दियो भने पनि माइन्ड फ्रेस हुन्छ होइन, एकदम आनन्द लाग्छ। हेलो साथीहरू सबैजना नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा म स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरको मन र घरमा आइसके छाइसके आए। मेरो साथीहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। हामी पनि एकदम सन्चै छौँ साथीहरू होइन, अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली र मेरो भिडियो जो जो हेर्दै हुन्छ उहाँहरूलाई पनि सबैजनालाई माया छ।
कता यता गरेको हौ?
अनि साथीहरू आज भनेको चैत 31 गते, आज भनेको मसान्त, अनि भोलि भनेको आज भनेको चैत 81 सालको अन्तिम दिन। अनि यो भिडियो पनि लगभग अब आज र भोलि म गर्छु होला होइन। हेर्नुहोस् न, अब बिहान बिहानै सुरु गरेँ भिडियो। लगभग अहिले कति बज्यो, 9:30 त हुन आँटेछ। अब अहिले भनेको अब खानपिनहरू रेडी हुन आँटेको छ होइन। भोलिको प्लानिङ त अब खासै त्यस्तो अहिलेसम्म केही सेड्युलमा बनाएको छुइनँ। अब मेरो माथि छत लिएर जान्छु ल, छतमा के छ कसो छ म नयाँ नयाँ मेरो फुलहरूबाट तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ फुलहरू देखाउँछु म, अलिकति लुगाहरू पनि सुकाउनु पर्नेछ, अनि मेरो अलिकति सब्जी पनि छ, फुलहरू पनि छ, त्यो देखाउँ ल, हेरौँ ल। जाने हो जाने, let's go to my छत। छोरी आऊ, स्वागत छ लु।
हेलो साथीहरू, स्वागत छ रमा इन्टरटेनमेन्ट च्यानलमा। अनि म चाहिँ अग्रिमा सुवेदी।
अनि यहाँ बेला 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 के छ तिम्रो? बेला डोसा इडली चटनी, उसलाई रिस उठ्छ त्यो गीत, कस्तो रिस उठ्छ। डोसा इडली चटनी, हिजो मैले त्यो बनाइदिएको कि कस्तो रिसाएको छ। चटनी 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 चटनी
डोसा डोसा इडली साम्बर चटनी चटनी।
चटनी रिसाउँछ। हिजो मैले दुई तिनवटा टेक गरेँ कि कस्तो रिसाएको छ भनौँ नि। ल साथीहरू, अब यहाँनिर खै छोड त, यहाँनिर पानी राखिवरी म माथि फुलहरू पनि यहाँ राख्छु कि यो हिजो ओइलेछ, अनि फुलहरू पनि लिएर आउनलाई गर्छु। लु माथि छत जाउँ न छोरी, लुगाहरू सुकाउनु जाउँ न।
म त नजाने नि त। एक्सर्साइज।
अह ल साथीहरू, म छतमाथि आइपुगेँ होइन। यो अब छतमा चाहिँ के भने ड्रागन फ्रुटहरू अब यसपालि चाहिँ अलिक धेरै फलाउने मैले कोसिस गरिरहेको छु होइन। अनि ड्रागन फ्रुटको सँगसँगै हेर्नुहोस् है मेरो छतको अपडेट। ए यो फल्दैछ। सागसब्जी पनि यसपालि दह्रो लगाउने। सागसब्जी सँगसँगै यहाँ सागसब्जी छ। यतापट्टि चाहिँ सबै फुल भनेको उता पल्लोपट्टि पश्चिमपट्टि मात्रै लगाएको छु। बैगुनहरू हेर्नुहोस् है कति मजाले फलाएको छ है, यो खाने बेला पो हुँदैछ है। अनि यतापट्टि सबै लगाइराखेको छु। अनि भनेको यहाँ सिमी छ। ल अब मैले फुलको पनि सर्ट क्लिप्सहरू लिएको छु साथीहरू होइन। अब म लुगा सुगा सुकाउँछु ओर्छु अनि तल जान्छु, मेरो कामहरू निकै छ आज। एकछिनमा अब तपाईँसँग भेट गर्छु ल साथीहरू।
हेलो साथीहरू, स्वागत छ। Happy new year.
happy new Year साथीहरू, सबैजनालाई 2082 सालको शुभकामना छ साथीहरूलाई। म चाहिँ बिहान बिहानै नुहाइ धुवाइ गरिवरी स्किन रुटिन गर्दैछु अनि राम्ररी चिटिच्याट्ट परेर आइसके छाइसके।
Okay.
हिजो 31 गते र आजको दुइटै कन्टिन्यू हुँदैछ साथीहरू। अब सम्भव भने यो भरे बेलुकै हाल्छु होइन, भएन भने भोलि हेर्नुहोस् त, म चाहिँ यो लुगा टाइट भयो अरे, यो लुगा टाइट भएको लुगा फिट हुँदैछ अहिले चाहिँ। ए यस्तै राम्रै देखेको छु, एउटा फोटो पनि खिचिदिइहाल्छु अरे। तँ खिच मेरी फोटो, तँ देख्दैछु।
सेतो देखिरहेछ।
ए अँ यो चाहिँ यस्तो हो, यो चाहिँ मैले ब्लेन्ड गर्न मिल्दैन कि, मेरो सनस्क्रिन लगाएको हो होइन, पसिना आउँछ नि त, अनि यतिकै अहिले ब्लेन्ड गरेर सबै झन् लुडा लुडा परेर जान्छ। अनि यी एब्जर्ब होस् भनेर छोडिदिएको क्या साथीहरू। यो अब यहाँ हेर्नु न, फ्यान मुनि बसेको छु, गाह्रो छ यो गर्मी मौसम लागेपछि त। ल आजको तपाईँहरूको चाहिँ के के छ प्लानिङहरू होइन, के गर्नुहुन्छ न्यु इयरमा, कहाँ जानुहुन्छ, हिजो न्यु इयर इभ के के गरेर मनाउनु भयो, कसो गर्नुभयो? हामी चाहिँ एज युजल सिम्पल, हामीले केही गरेनौँ, हामी घरमै रमाएर बस्यौँ।
यस
अनि हामीले त्यस्तो वाउ भन्ने तरिका पनि केही गरेनौँ, राति सुत्यौँ आनन्दले।
ए अनि 3 बजे म टोइलेट गर्न उठेको थिएँ, अनि म ह्याप्पी न्यु इयर भन्नुभयो, अनि मात्रै मैले सम्झेको होइन, बिर्सिसकेको थिएँ।
छोरीलाई त त्यतिखेर होइन, मैले त ट्याक्कै। अनि बिहान बाबाले
खिच मेरी फोटो।
यो मेरो ऐना झर्छ जस्तो लाग्दैछ नि, ट्याक्क भन्छ।
ओके ल ल बाई बाई। अब के गर्छु म आजको प्लानिङ भरे भन्छु।
आजको प्लानिङ भनेको साथीहरू, अब बिहानको खाना पकाउने 8 भयो, 8 बज्यो। यहाँ हेर्नुहोस् है जङ्गली बी, यहाँ हेर्नुहोस् है एक ढाकी जङ्गली बी छ। यो तपाईँहरूले खाएको हुन्छ, यो बी खाएको हुन्छ कि भन्नु न। यो चाहिँ बी भन्छ, बाटोतिर जताततै पाउँछ, यो जङ्गली बी नै भन्छौँ होइन। यो चाहिँ सब्जी रोप्ने, रोपेर फलाइँदैन, जहाँ पाए त्यही पाइन्छ क्या बाटोतिर। हिजो टिपेर लिएर आउनुभएको मेरो बुढाले।
ल ल साथीहरू स्टे ट्युन होइन।
ल ए अब हामी चाहिँ निस्क्यौँ एकछिन भए पनि अब रिफ्रेस हुनलाई। अब म भन्दा पनि छिटो छिटो यहाँ ऊ निस्कि बेला बेला हेर्न उता हेर्न। बाई बाई सपना। मान्छे कपाल चाहिँ खोइ, कपाल खोइ। आयो। ल आफ्नो स्थानीय ठाउँ छोडेर चाहिँ हामी अर्कै ठाउँमा आइसक्यौँ होइन। झोलुङ्गे पुल, लेटाङकै झोलुङ्गे, यो कति नम्बर वार्ड पर्छ? लेटाङको झोलुङ्गे पुल आयौँ होइन। हाम्रो चाहिँ 8 नम्बर हो, यो चाहिँ कति नम्बर हो अब एकछिनमा अहिले खोजीनीति गर्छु ल साथीहरू। अनि मेरो चाहिँ हल्का यो घाम छेल्ने छाता जस्तो ह्याट लगाएको छु, अनि यो लाएर हिँड्नुपर्छ ट्याक्क। साथीहरू झोलुङ्गे पुलको बिचमा आइपुग्यौँ हामी होइन। यस्तो हल्लिराखेको छ यहाँ चाहिँ, लहर बढेर गाह्रो हुने रहेछ। यहाँ हेर्नु न यस्तो राम्रो भ्यू, यहाँनिर बिचबाट यस्तो राम्रो भ्यू।
लगिसक्नु
यहाँनिर चाहिँ है यसो फोटो खिचौँ न, फोटो यता बस न दुईजना बाबा छोरी।
मेरो
ल ए रिङ्गटा लगाएर कस्तो हल्लिँदो रहेछ क्या, हल्ले हल्लै लामो भएपछि त्यसै हल्लिन्छ क्या। यहाँ पानीमा यस्तो मजाले खेल्दै हुनुहुन्छ है, मजाले यो डाँडा काँडा रमाइलो छ। यति यति गर्न पाउँदा नि जे होस् धेरै खुसी लाग्छ क्या साथीहरू। यति दिनभरि दोकानमा, दिनभरि काम होइन, दिनभरि मेहनत गरे पनि 5 मिनट अथवा आधी घन्टा आफ्नो लागि यति समय दियो भने पनि माइन्ड फ्रेस हुन्छ होइन, एकदम आनन्द लाग्छ। यहाँ तल भाइ माछा मार्दै हुनुहुन्छ हेर्नु न, आफूले मार्न नपाए पनि तल माछा मारेको दृश्य देखियो भने पनि यहाँ हेर्नु न, यी माछा मार्दै हुन्छ भाइले।
लेउै लेउ
भाइ कति माछा मारिसक्नुभयो? अलिक धेर भयो भने दिनु है हामीलाई पनि।
लेउै लेउ देखिन्छ, लाउनु त लेउै लेउ भएको देखिन्छ यहाँ, हेर्नु न नि।
यो त अनि ऊ हो नि त।
सब मिक्स हो नि त, नाइट भिजन।
वाउ
आँखा ठिकै
ग्रिनेरी
हराउँछ तेरो टोपी उडाउला हावा।
उडाउँदैन।
गाडी कुन फुल?
हजुर तल पो छ, तल त्यहाँको कतिले त्यही बजार लाग्छ।
कस्तो राम्रो ढुङ्गा यार। ल साथीहरू हामी चाहिँ लेटाङ 1 नम्बर वार्ड आयौँ, लोखरा, लोखरा गाउँ होइन यो, लोखरा।
लोखरा टोल लोखरा होइन, 1 नम्बर वार्ड।
नगरपालिका 1 नम्बर वार्ड भन्छ।
लेटाङको नगरपालिका 1 नम्बर वार्ड। हामी 8 नम्बरबाट 1 नम्बर आयौँ होइन। झोलुङ्गे ऊ पर छ, झोलुङ्गे कटेर आएपछि चाहिँ लोखरा।
तपाईँले राम्रो त त्यहीँ होला क्या, त्यहाँ देख्दै थियो।
अनि यस्तो राम्रो छ क्या, उताबाट ट्याक्कै हेर्नु न, उताको डाँडा काँडा, अनि यताबाट कहाँको मान्छे कहाँ आइपुग्यौँ होइन। यहाँ पनि सानो बस्ती रहेछ ट्याक्क। अनि यो लोखरामा चाहिँ, लोखरा टोलमा चाहिँ अब हामी यहाँ बसेर खाने ठाउँ कतै छ कि भनेर हेर्दैछौँ। यसो थोरै इन्जोय गर्ने ओर्ने होइन, यसो रमाइलो गर्ने। यहाँ गाडीहरू बसेको देख्दाखेरि त, अनि यो टोपीले चाहिँ कस्तो देखेको छ हौ मलाई, घाम छेल्नलाई लगाएको क्या यो टोपी चाहिँ, खास चाहिँ घाम छेल्नलाई लगाएको। अनि यहाँ पनि साना साना होटलहरू जे होस् रेस्टुरेन्टहरू होइन रहेछ, घरहरू छ, लोकल कुखुरा रहेछन् लोखरा। ल साथीहरू हेर्नुहोस्, झोलुङ्गे पुलको त्यहाँ सेरोफेरोमा गयौँ। अनि त्यहाँनिर चाहिँ अब खाने ठाउँ भेटिनौँ होइन, भेट्न त भेट्यो तर अब ग्याजाङ गुजुङ थियो त्यस्तो उस्तोमा अब खासै मलाई चाहिँ मन पर्दैन क्या साथीहरू। अनि एकदम शान्त ठाउँमा हेर्नुहोस् त, यो गुवाबारी जाने, गुवाबारीमा यो चाहिँ माथि लेटाङको माथि लेटाङ 8 नम्बर लेटाङ 7 नम्बर जाने बाटोमा जोडिने बाटो हो यो चाहिँ। अनि एकदम शान्त ठाउँ छ कि यहाँ चाहिँ। म लगभग 1 वर्षपछि आएको है दिदी, आइरहेको थिएँ पहिले पहिले होइन। एकदम शान्त छ यहाँ चाहिँ।
अब बाटो बन्दैछ,
राम्रो बाटो बन्दै रहेछ, यता मासतिर छ, यो हेर्नुहोस् न यसो डाँडा काँडा राम्रो मजाको ठाउँ छ यहाँ चाहिँ, खुल्ला ठाउँ छ। यता मासतिर बसेर खाने ठाउँहरू छ, आनन्द लाग्छ।
अब यहाँदेखि उता झन् हुन्छ, राम्रो बाटो बन्दैछ।
बाटो दुईतिरै यस्तो नाली बनाइवरी गरेर राम्रो बनाएको रहेछ, दामी ठाउँ छ। दिदीलाई म
चाउमिन र सुकुटी बनाइदिएको
दिदीसँग फुल मागेर लान पनि नमिल्ने होला।
लैजाऊ न, दिउँला न, के भयो र।
यस्तो राम्रो रहेछ यो, भर्खर जगाउँदै रहेछ बिचरा। कस्तो देखिँदैछ साथी, अँध्यारो आयो होला होइन। यहाँ चाहिँ हेर्नु न, यहाँ माथि चढेर पनि, यहाँ माथि चढेर पनि, यहाँ माथि छैन, यहाँ झन् शीतल छ हौ,
त्यहाँ त थिएनै रहेछ।
हावा यस्तो फिलिङ छ त्यो हल्ला खल्ला
बस यहाँ हेर्नु न, यस्तो आनन्द छ यहाँ झन् माथि खुल्ला ठाउँ छ।
स्वतन्त्रले खानु। हावा आइरहेको छ।
मिठो छैन? छोरीलाई चाहिँ माथि गाउँ जस्तोमा एउटा रेस्टुरेन्टमा ल्याएर खुवाएको कि, आफन्त भेटघाट के रेस्टुरेन्ट रहेछ होइन, अलिक माथि गाउँमै हो नि त। अनि मोमो भन्दै थिएँ, कति मोमो खान्छ, चाउमिन खान आज एकदम गाउँले स्टाइलको चाउमिन छ भनेको, मिठो लागेन अरे। मिठो मानेर खानुपर्छ छोरी।
मलाई चाउमिनै मन पर्दैन जस्तो भए पनि, फाइभ स्टारकै भए पनि मोमोमा चाहिँ मनपर्छ।
ऊ चाहिँ फेरि मोमो लभर हो क्या।
कुरो सक्यो, कुरो सक्यो।
कुरो सक्यो होइन। तपाईँ चाहिँ
म त खाना होइन, डुल्न मात्रै आएको, म खाँदिनँ।
अनि त्यो चाहिँ के हो त?
साथी दिएको होइन छोरीको।
नखाने। 12 1 5 3 8 1 9।
सानोतिनो भ्लग लिएर होइन अब आयौँ। अनि छोरीलाई हिजो घुमाउन पाइनँ भनेर साह्रै ठुलो गुनासो थियो।
पुरापुरी दिले हुन्छ?
अनि यहाँनिर चाहिँ आएर घुमायौँ ओऱ्यौँ होइन।
1000 रुपियाँ पुरापुरी ल, 30 रुपियाँ नयाँ वर्षको छुट।
मेरो बुढालाई यहाँ पैसा
तिर बुढी
तिर्न भनेपछि यस्तो घुँडाबाट पसिना, घुँडाबाट त आएन नि, आँसु आयो आएन आँसु।
तिर्ने, आफै तिर्ने।
अह म त मसँग छैन पैसा,
छैन भनेर पाइयो, जहिले जहिले पाइन्छ।
मसँग पैसा छैन बिचरा। न म न जागिरे न के, न भ्लगबाट पैसा आउँछ बिचरा।
छैन मात्रै भन्दिनँ,
म जायो न बिचरा म। दिदी मलाई उता एउटा फुल दिनु न, भ्लग पनि बनाउने फुल पनि मागेर लानु पर्यो भनेर गरेको
चाहिएको छैन है फुल नसुल।
नदिनु।
हुँदैन। कस्तो मन पर्यो क्या ऊ त्यो रेड कलरको छ तपाईँसँग अरू?
भनिसक्यो।
यहाँ हेर्नु न हाम्रो दिदीसँग आयो हेर्नु त, यो भोलि आउँछ हेर्नु ल, आज त लाउनु पाउँदिनँ। यो एउटा अनि यो मिल्छ मिल्दैन, सानो रहेछ हो, त्यो चाहिँ कस्तो मन पर्यो।
भर्खर लिएको यो, भर्खर लिएको यो चाहिँ लानु यो सब।
ल साथीहरू हेर्नुहोस्, घर आइपुगेँ होइन। अब आज भिडियो अपलोड गर्नु पर्यो भनेर सोचिरहेको थिएँ, तर आएपछि यस्तै हो, घरको काम गन्थन दोकान होइन। अब आमा हुनुहुन्छ, आमासँग अब दिदीहरू दाजुहरू आउनुहुन्छ, यसो गन्थन गर्दा ओर्दा अनि दाजुहरू सबैजना आमालाई भेट्न आउनुहुन्छ नयाँ साल। अनि भेटघाट गऱ्यौँ ओऱ्यौँ गर्दा ओर्दा ढिलो भयो होइन, आज अपलोड गर्न भ्याइनँ। अनि मेरो केटाकेटीहरूलाई चाहिँ आज यहाँ हेर्नुहोस् है, मैले चाहिँ यो मैले भनेको थिएँ नि हिजै, यो मेरिनेट गरेर राखेको हिजै। तिमी नआऊ यहाँ, उतै उतै बस्ने, उतै उतै बस्ने, पर बस्ने। मेरो बेलालाई यस्तो राम्ररी बनाइदिएको छु। मेरिनेट गरेर हेर्नु नि कति मलाई पुरा टेर्छ। मेरिनेट गरेर राखेको यो चिकन होइन, फ्राई खान्छन्, अब रोस्ट खान्छन् भने रोस्टै, नभए बिरयानी खान्छन् भने बिरयानी नै बनाइदिनु पऱ्यो भनेर सोचेको थिएँ। तर छोरा हिजो स्टडी लिभ भनेर गयो होइन, अनि त्यही भएर म चाहिँ अब बिरयानी बनाइदिनु पऱ्यो भनेर सोचिराखेको छु साथीहरू। त्यही भएर छत आएँ, मेरो प्यारो छत, मेरो एकदम राम्रो छत होइन। अनि छतमा आएपछि किन ग्यासमा पकाउनु, चुलो भनेपछि त अथेन्टिक चुलोमा अथेन्टिक स्वाद आइहाल्छ होइन। अनि चुलोमा पकाएर अब केटाकेटीहरूलाई बिरयानी पकाएर खुवाउनु पर्यो है। अब म पकाउँछु। अनि यहाँ पकाएर पकाएर मात्रै बस्ने काम हुँदैन, मेरो फुलहरू सबैमा पानी हाल्छु। फुलहरू देखिहाल्नुभयो अगाडिको यस्तो राम्रो फुलहरू छ। फुलदेखि लिएर यो भिडियो अलिकति लामो हुन्छ होला, अल्छी नमानिकन हेर्नु होला। अब लास्टमा बिरयानी कस्तो पाक्छ के पाक्छ त्यो देख। ल साथीहरू अहिले एकछिन भेटौँ ल फेरि। साथीहरू हामी चाहिँ
अग्रजलाई देखाउनु,
फ्यामिली गेट टुगेदर गर्दैछौँ अनि खाइसक्यौँ होइन, इन्जोय गरिसक्यौँ। यी त्यत्रो हेर्नु न सकिन आँट्यो, पर्दैन।
अग्रजलाई देखाउनु न।
ल आजको भिडियो के कस्तो लाग्यो साथीहरूलाई, मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला। अब आउँदै गरेको 82 साललाई चाहिँ एकदम भव्य र सभ्यको साथ welcome गऱ्यौँ हामीले चाहिँ।
Welcome 2082 भनौँ न,
अरू दिन भुँडी घटाउनु भनेर खाना नदिने, आज चाहिँ जति खाए पनि हुने अरे। अनि त्यही भएर म चाहिँ बजाएको बजाइछु है।
welcome 2082 भनौँ न। ल 3 2 1 go.
ल welcome 2082, happy new year साथीहरू, बाबा।
Welcome 2082।